बुवा नमस्कार, यहाँलाई ग्रेट टीमा स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो राम थापा।
राम थापा। यहीँको अहिले 12 नम्बर बस्नुहुन्छ, 13 नम्बर बस्नुहुन्छ?
म रत्ननगर नगरपालिका 4।
4मा बस्नु भएको छ। यो व्यवसायमा लाग्नु भएको चाहिँ कति भयो हजुर?
म यो व्यवसायमा लागेको 30 वर्ष भयो।
30 वर्ष हुनुभयो।
30 वर्ष भयो।
ओहो, पहिला र अहिलेको अन्तराल चाहिँ कस्तो पाउनु भएको छ? यो व्यवसायप्रतिको आकर्षण चाहिँ कस्तो छ?
ए ठिकै छ, राम्रै छ, गर्न सक्नु पर्यो।
हजुर
सबैभन्दा मेरो सल्लाह र सुझाव चाहिँ मह खानेहरूलाई तोरीको मह कहाँ पाइन्छ, मह कुन उत्तम भनेर भन्नुहोला।
हजुर।
सबैभन्दा उत्तम भनेको तोरीको फुलको मह हो।
ए
चिउरीको महभन्दा अब रुदिलो अरू अरू किसिमका महभन्दा सबभन्दा उत्तम मह भनेको तोरीको मह हो। खाने किसानहरूले पनि सबैले पनि आफै जान्नु होला कि तोरीको फुलको तेल भने कस्तो हो। हाम्रै गाउँघरमा किसानीले गर्ने, किसानबाट उब्जनी हुने। अब सूर्यमुखी तेल राम्रो भन्छन्, चिल्लो लाग्दैन भन्छन्। आखिर सूर्यमुखी तेल भने कस्तो फुल हो, के हो? त केमिकलबाट बनेको चिजहरू हुन् ती सबै भने त्यो चिउरीको मह पनि सूर्यमुखी फुलको तेल भने जस्तै हो। हेरी अब सबैभन्दा खानालाई उत्तम राम्रो भिटामिन, तागतिलो, तेजिलो, औषधि उपचारलाई राम्रो काम गर्ने तोरीको मह। तोरीको मह।
ए, यो 3 दशक भइसक्नु भएछ यो व्यवसायमा लाग्नु भएको। यो व्यवसायको चुनौती चाहिँ के के छन् होला? यसको चाहिँ अहिले जस्तो सरकारले पनि यस व्यवसायलाई प्रबन्धन गर्नको लागि के कस्ता भूमिका निर्वाह गरिराखेका छन्?
यो यसको व्यवसायमा मैले 30 वर्ष भयो यो व्यवसाय गरेको निरन्तर रूपमा।
निरन्तर रूपमै हुनुहुन्छ।
मेरो 200 घार माउरी छ,
हजुर।
मैले गरिरहेको छु। तर यो बाठाले मात्रै खाने माध्यम बनाएको छ। यो माउरी व्यवसायबाट यति हुन्छ उति हुन्छ, कृषिलाई यति अनुदान आउँछ के भन्छन्। मैले आजसम्म 30 पैसा पनि लिएको छैन कसैसँग अनुदान भनेर। मैले आफैले कृषि पेसा गरेर खाएको छु। अरूले 10 घार माउरी पालेर मेरो यति छ र उति छ भनेर कृषिबाट पैसा निकालेर ल्याप्प खाँदा रहेछन्। अब मैले 30 पैसा नि पाएको छैन अहिलेसम्म।
अहिलेसम्म पाउनु भएको छैन।
अब म काम गर्ने मान्छे काममा व्यस्त छु, मलाई घरमा पुऱ्याउनु कसैले आउँदैन। त्यो काम नगर्ने चाहिँ मैले यति गरेको थिएँ र उति गरेको थिएँ भनेर खोजी खोजी जाँदा खाँदो रहेछ।
यसको चुनौतीहरू चाहिँ के के छन् होला अहिले यो पेसामा लाग्नलाई चाहने तपाईँको? अहिले यो हामी अन्तर्वार्ता क्रममा छौँ र यसमा हेरिसकेपछि यो व्यवसायमा पनि लाग्छु भन्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ए नानी, यो बाक्स सार त। हजुर,
यो व्यवसायमा चाहिँ लाग्छु भन्नेहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ? यो व्यवसायको चुनौती चाहिँ के छ?
व्यवसायको चुनौती धेरै छ। तोरीको एक महिनामा फुल सकिन्छ, 11 महिना डक्कै बाँकी रहन्छ। 11 महिनासम्म चराउन लान पर्ने, कहाँ लाने के गर्ने भन्ने कुरो चुनौतीपूर्ण छ।
यसको बजार कस्तो छ अहिले?
बजार अहिले ठिकै छ, खास गरी राम्रो बजार छैन, मिहिनेत अनुसारको फल पाइँदैन, चरण क्षेत्रको मुस्किल छ।
हजुर।
वर्षमा बल्ल बल्ल सही काम गरेर सही कुरा गर्नेले यसको 12 महिनामा 4 पल्टभन्दा आम्दानी लिन सकिँदैन। अब गफ लाउनेले अब त्यस्तै काम नगरेर फुर्ती लाउनेले जतिपल्ट नि हुन्छ भन्लान्। तर खास गरी बुझ्नुपर्ने कुरा के छ भने तोरीको फुल एक महिनामा सकिन्छ भनेदेखि बाँकी 11 महिनाको लागि यस्तो चुनौतीपूर्ण छ कि चिउरी कहाँ हो भनेर खोज्दै जानुपर्छ। जहाँ चिउरी फुल्छ चेपाङ विकासको लागि भनेर सङ्घ संस्थाले प्रशस्त मात्रामा माउरी वितरण गरिरहेको छ। अनि त्यस क्षेत्रमा हामीलाई छिर्न दिँदैनन्। अनिखेरि अन्य क्षेत्रमा कहाँ चराउन लाने? चरण क्षेत्रको एकदम आवश्यकता छ।
कतिखेर जाने? हामी कतिखेर जाने? किन? नानी आउने बेला
त्यस कारणले गर्दाखेरि चरण क्षेत्रको चुनौती छ। बल्ल बल्ल आम्दानी हुन्छ, 2-4 किलो आम्दानी भए पनि बजार छैन, भाउ छैन। बिचौलियाहरूले बाहिर बाहिरबाट ल्याएर बजार भरिदिन्छन्। किसानी मरे मरे।
जस्तो अहिले हजुरले गरिरहनु भएको छ यो के हो, यो खास यसलाई के भन्छन्, यो अहिले गर्नुभएको छ के हो?
टोकेको
यो भनेको यहाँ माउले सिल गरेको हुन्छ।
हजुर हजुर
म पाक्को भएपछि, म तयारी भएपछि माउले बन्द गरेर हामीले भगाएर राखेको यसरी, उसले महको भगाएर राखेर माथि टालेर छोडिदियो। अब यसरी अब यो प्वाल नखोलिकन भित्रको मह त निक्लिँदैन।
हजुर।
सिल यसरी हामीले काटेर निकालिदिनुपर्छ। अनिखेर बल्ल
कसरी थाहा पाउनुहुन्छ त यो कति समयमा भर्यो भरिएन अथवा भनेर?
यो हेरिरहनुपर्छ,
ए
काम गर्दाखेरि अब कुन बेला भयो के भयो, अब चरण अनुसारले मौसम अनुसारले
कति समय लाग्ला एउटा माउरी भर्न?
तोरी फुलेदेखिबाट मह निकाल्ने बेलासम्म म तयारी हुनलाई 18देखि 20 दिनसम्म लाग्छ।
ए यसपछिको प्रोसेस भनेको चाहिँ यो यसमा जाने हो।
त्यसमा अब घुमाएर हावाबाट मह निक्लिन्छ।
अहिले के छ यसको बजार मूल्य चाहिँ कति छ यो तोरीको?
अब यतिखेर बजार मूल्य के हुनु, हामीले यसको यति रेट भन्न सक्दैनौँ। अब जस्तो मार्केट हुन्छ त्यस्तै त्यही भाउमा यसको भाउ हुने भाउ भएदेखि मार्केट रेट भइदियो भएदेखि किसानीले किन दुःख पाउँथ्यो?
राज्यले चाहिँ के गर्नु पर्ला अब यो कृषि यो खालको खेतीमा, यो माउरी खेतीमा लाग्नको लागि चाहिँ के के गर्यो भने चाहिँ अलिक कृषकहरूलाई सहज हुनसक्छ यो माउरी पालन?
कृषकहरूलाई सहज हुनलाई मेन त जहाँ चिउरी हुने ठाउँ छ त्यो ठाउँमा मैदानको मान्छेहरूलाई पनि तलतिरको मान्छेलाई पनि पहाडतिर मिलाएर राख्नलाई सबैले त्यहाँ प्रोत्साहन गर्नु पर्यो। बस्ने ठाउँको व्यवस्था मिलाइदिनु पर्यो सबैले मिलाएर राख्नलाई। अब तलतिरकाले माउरी लिएर माथितिर गयो, माथितिरकाले हाम्रो माउरी छ हाम्रो माउरी छ भन्छन्। अब तलतिरकाले बस्न दिँदैनन्। अनि हामी त उयो एक महिना तोरी चराएर कहाँ जाने हो? अनिखेरि माउरीमा यति फाइदा छ भने उति फाइदा छ भने, यति आम्दानी छ भने उति आम्दानी छ भने जुन मेन कृषकलाई चाहिँ छैन।
हस्, धन्यवाद।